To my education.com YouTube channel. तपाईहरुलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को एकाउन्ट विषयको चाहिँ थ्योरी क्वेसनको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन, एक्जाम नजिकै त्यही छ। आज 8 गते भइसक्यो, एकदम प्रिपरेसन गर्नुहोला, तयारी गर्नुहोला। र तपाईलाई एउटा भ्रम छ होला, आज सामाजिक सञ्जालभित्र राष्ट्रिय परीक्षा बोर्डको एउटा विज्ञप्ति जस्तै निस्किएर चाहिँ परीक्षा हुँदैन, शिक्षक आन्दोलन गर्दा परीक्षा स्थगित भयो, अलि पर सर्ने पर्यो भन्ने कुराहरू चाहिँ तपाईहरुकोमा आइरहेको छ होला। त्यो चाहिँ त्यसको विश्वास चाहिँ नगर्नुहोला, किनभने राष्ट्रिय परीक्षा बोर्डले त्यस्तो केही गर्दैन। निर्णय भइसकेको छ कि वैशाख 11 गते कक्षा 12 को वैशाख 11 गतेदेखि नै कक्षाहरू सञ्चालन हुनेछ, परीक्षाहरू सञ्चालन हुने गर्दछन् है त। त्यसको लागि प्रिपरेसन हुनुहोला, धेरै टाइम छैन। अब हाम्रो एजुकेसन.com च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूको लागि पल पल इङ्ग्लिसकाहरूका मोडल क्वेसनहरू आउनेछौँ, तर आज हामी एकाउन्टको लिएर आएका छौँ। एकाउन्टको हामी सार्वजनिक कम्पनी भनेको के हो, यसका विशेषताहरू के के हुन् भनेका थियौँ। पछिल्लो भिडियोमा हामीले निजी कम्पनीको बारेमा विस्तृत गरेका थियौँ। आज धेरै बेर पछाडि लामो भिडियो बन्दैछ, कृपया साथ सहयोग र सपोर्ट गर्नुहोला। सार्वजनिक कम्पनी भनेको के हो, यसका विशेषता लेख्नुहोस्। कम्पनीको उद्देश्य स्थापना भएको त्यस्तो कम्पनीलाई सार्वजनिक कम्पनी भनिन्छ। यसका विशेषताहरू यस प्रकार छन्। के कम्पनी ऐन अन्तर्गत स्थापना भएको त्यस्तो कम्पनीलाई सार्वजनिक कम्पनी भन्छ। कम्पनी ऐन हुन्छ एउटा, कम्पनी ऐन अनुसार चाहिँ के भएको स्थापना भएको सार्वजनिक कम्पनी हुन्छ। यसका विशेषताहरू यस प्रकार छन्। विशेषता लेख्नुपर्छ, विशेषताहरू लेख्ने। कृत्रिम व्यक्ति, यो के हुन्छ? कृत्रिम व्यक्ति हो, किनभने सार्वजनिक कम्पनी एउटा कृत्रिम व्यक्तिले बनाएको हुन्छ, मानिसहरू मिलिमिली बनाएका हुन्छन्। भने सीमित दायित्व, यसमा सबैको समान दायित्व, सीमित दायित्व हुने गर्दछ भन्ने व्याख्या। सेयरहरूको स्वरूप पुँजी, सेयरहरूको स्वरूप, सेयरहरूबाट पुँजीहरूबाट चाहिँ सेयरहरूबाट पुँजी सङ्कलन गरी व्यवसायमा पुँजी सङ्कलन गर्ने गर्दछ। सेयरबाट सेयर जारी गर्ने, सेयर जारी गरिसकेपछि के गर्ने, सेयरबाट पुँजी सङ्कलन हुन्छ। यसको व्यवस्था नै साझा छाप, साझा छाप भनेको सबैले क्या, सबैले प्रयोग गर्न सक्ने साझा छाप। जस्तै बुझ्नुहोस् न, साझा छाप जस्तै तपाईँले आफ्नो वडा कार्यालयमा जाँदाखेरि साझा छाप प्रयोग गर्नुहुन्छ होला, स्कुल विद्यालयको स्टाफ नर्स सबै साझा छाप हो नि त, सबै काम दिन्छ, एक व्यक्तिको लागि मात्रै होइन, एउटा व्यक्तिको लागि मात्रै होइन, सबैको लागि काम दिन्छ। हो यस्तोलाई साझा छाप भनिन्छ। अब उपरिव्ययको बाँडफाँडको अर्थ लेख्नुहोस्। उपरिव्ययको बाँडफाँड भनेको के हो? प्रत्येक विवाह वा क्रियाकलापमा लागेको अप्रत्यक्ष खर्चको विवरण गर्ने कार्यलाई उपरिव्ययको बाँडफाँड भनिन्छ। उपरिव्ययको बाँडफाँड भनिन्छ। प्रत्येक के क्रियाकलापको खर्चमा आएको विवरण नै उपरिव्यय हो। लेखा विधिमा कम्प्युटर प्रणाली, लेखाविधि कम्प्युटर प्रणालीको महत्त्व के हो त? लेखाविधिको कम्प्युटर प्रणाली भनेको के हो, यसका महत्त्व के के हुन् भनेर फिक्स क्वेसन सोध्न सक्छ 5 मार्क्सको लागि। शीघ्र प्रशोधन, सही सूचना हैन, विश्वासिलो, सजिलो तथा पुरानो, शीघ्र प्रशोधन हैन, छिटो छिटो प्रशोधन हुन्छ क्या लेखा प्रणालीमा। सही सूचना, एकदम तथ्य मथ्य सहितको सूचना दिने गर्दछ। विश्वासिलो, विश्वासिलो हुने गर्दछ, किनभने यो कम्प्युटर भनेको सबै सफ्टवेयरबाट गरिन्छ, सबै कम्प्युटरबाट गरिन्छ, यसमा केही गल्ती कमजोरी होइन, यो गर त्यो गर भनेर भन्न सकिँदैन। सजिलो सूचना पाउन, सजिलो सूचना के गर्न पाउन सकिन्छ, के गर्न सजिलो सूचना चाहिँ के गर्न पाउन सकिन्छ। अब अध्यावश्यक सूचना, अत्यावश्यक सूचना पाउन सकिन्छ। यसका सीमाहरू चाहिँ के हो? जडानमा अधिक लागत हुने गर्दछ, जडानमा धेरै लागत, धेरै खर्च हुन्छ। यो तालिमको लागत, तालिम धेरै दिनुपर्ने हुन्छ यसको है, तालिम धेरै दिनुपर्छ, तालिम धेरै लिनुपर्छ, के के गर्ने, कसो गर्ने, कताबाट के गर्ने भन्ने कुरा चाहिँ धेरै लिनुपर्ने हुन्छ। बेरोजगारीको सम्भावना, यसले चाहिँ बेरोजगारीको सम्भावना पनि बढाउन सक्छ है त, किनभने काम छिटो हुन्छ, काम छिटो भएपछि मान्छेलाई केही काम हुँदैन, त्यही भएर बेरोजगार त्यसै बढेन त। कुनै पनि काम छिटो हुन्छ, जस्तै तपाईँले एउटा क्वेसन पेपर लेख्दै हुन्छ, क्वेसन बनाउँदै हुन्छ, क्वेसन बनाउनको लागि 100जना स्टुडेन्ट छन्, तपाईँले एउटा क्वेसन पेपर बनाउनु भयो भने पुग्छ। तर तपाईँले यदि कम्प्युटर लेखाविधिको प्रयोग नगरिकन, कम्प्युटर प्रणालीको प्रयोग नगरिकन 100वटा क्वेसन बनाउनु भयो भने तपाईँले त रोजगार त खुलो नि त, काम गर्नै पर्यो, स्टुडेन्टको एक्जाम लिनै छ, परीक्षा गराउनै छ, त्यसैले बेरोजगारीको समस्या बढ्छ। अब छिटो हुन्छ त्यसले त, एकैछिनमा फोटोकपी मेसिन हालिदिने, पेस्ट गरेर निकालिदिइहाल्छ है त। न्यायमा व्यवधान, न्यायको व्यवधान पनि हुन्छ, प्रणालीको व्यवधान, दुईवटा चिन्हले थाहा नै हुन्छ।
केन्द्रीयकृत र विकेन्द्रीकृत बीचको भिन्नता देखाउनुहोस् भनेको छ। विकेन्द्रीकृत र केन्द्रीकृत। केन्द्रीकृत भनेको के हो, विकेन्द्रीकृत भनेको के हो? सम्पूर्ण विभागहरू र शाखाहरूलाई आवश्यक पर्ने सामग्री यही एउटै विभागबाट खरिद गरिन्छ भने त्यस्तो प्रकारको खरिद व्यवस्थालाई केन्द्रीकृत खरिद विधि भनिन्छ। भने विकेन्द्रीकृत खरिद विधि भनेको के हो? सामग्रीको आवश्यकता पर्ने सबै विभाग वा शाखाहरूबाट खरिद गर्ने, रूपान्तरण गर्ने, प्रदान गर्ने, व्यवस्थापन गर्नेलाई विकेन्द्रीकरण खरिद भनिन्छ। सम्पूर्ण विभागमा आवश्यक पर्ने सामग्री एउटै विभागमा खरिद गर्न सकिन्छ। सम्पूर्ण विभागमा आवश्यक पर्ने सामग्रीहरू स्थानान्तरण रूपमा प्रयोग गर्न सकिन्छ। यति लेख्ने पुगिहाल्छ। अब प्रक्रियागत लागत विधि भनेको के हो त? कुनै पनि वस्तु सेवामा गरे बापत तयारी भइजेलसम्म प्रक्रियालाई प्रक्रिया लागत विधि भनिन्छ। प्रक्रिया लागत विधि भनिन्छ। अग्रिम सीमा रु 200 खर्च कार्ड र संयोजित पुष्टि तयार पार्नुहोस् भनेको छ। संयोजित पुष्टि तयार गर्नु भनेको छ, अग्रिम खर्च भनेको छ। Adjustment prepaid insurance expired, prepaid insurance expired चाहिँ के भयो? 2000को चाहिँ के प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो। त्यसलाई डेट लेख्ने, पार्टिकुलर एलएफ डेबिट क्रेडिट गर्ने, यो खर्च हो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर लेख्ने, टु इन्कम भनेर लेख्ने भइहाल्छ। 2000 लेख्ने पुगिहाल्छ है त। त्यस्तै गरी तल दिएको सूचनाको आधारमा अप्रत्यक्ष व्यक्तिबाट सूचना क्रियाकलाप लागतमा प्रभाव पार्ने Clarify following the information calculation for the cash flow from operating activity in indirect method. Indirect method operating activity खुद आम्दानी नेट इन्कम छ, नेट इन्कम 40,000 छ, 4,000 छ। अनि currents of fixed assets, income of fixed assets छ, अनि के नन अपरेटिङ एक्सपेन्सेस गैर सञ्चालक खर्च पनि छ। पार्टिकुलर लेख्ने, नेट इन्कम कति छ त्यो 40,000 लेख्ने, less income in current assets, income in current बढ्यो भने माइनस हुन्छ भनेको थिएँ। अनि less non operating expenses, non operating less गर्ने। यति गरेपछि के छ? Cash flow from operating activity, CFF, cash flow from in operating activity निस्किन्छ कति? 25,000 निस्किन्छ। यदि वार्षिक रूपमा 1,000 पुरस्कारको रूपमा परिकृत गरी भागमा आदेश र सङ्ख्या पत्ता लगाउनुहोस् इन भनेको छ। ए बराबर 1 लाख भयो, अनि इक्यू बराबर यति भयो, नम्बर अफ अन्डर बराबर what, अब number of order equal to A one to EQ, A by EQ। अब ए भनेको कति? 1 लाख रुपियाँ छ, 1 लाख बाई 20,000 गर्दा 5 टाइम्स, 5 टाइम्स चाहिँ के गर्छ? एन्सर हो। त्यस्तै गरी कम्प्युटराइज लेखा प्रणाली र लेखा विधिमा कम्प्युटरको प्रणाली भनेको के हो? यसका लागि तत्त्वहरू के के आवश्यक पर्छन् व्याख्या गर। व्यवसायमा व्यक्तिगत अभिलेख, तलबी, फारम, मौजात, लिपिलेख, ब्याङ्किङ, वित्तीय जस्ता कार्यहरूको दैनिक अभिलेख राख्ने कम्प्युटर प्रयोग गर्दै गएको छ। लेखाविधि भनेको दोहोरो लेखामा काम गर्ने भएका हुँदा कम्प्युटरले प्रयोग गर्दा यसको प्रक्रियालाई सरकारीकृत सजीकरण बनाउन सहयोग गर्छ। तत्त्वहरू के छन् त? हार्डवेयर, कम्प्युटरका हार्डवेयरहरू, कम्प्युटर, ल्यापटप, प्रिन्टर होइन, सफ्टवेयर, मानिस, प्रक्रिया, तथ्याङ्क, आन्तरिक नियन्त्रण। लेखा सफ्टवेयरका विशेषताहरू वर्णन गर्नुहोस्। आफ्नो लक्षित उपभोक्ताले आवश्यकता अनुसार विभिन्न सफ्टवेयरहरूको डिजाइनहरूको लेखाविधिसँग बनाउने सफ्टवेयरलाई के भनिन्छ? लेखा सफ्टवेयर भनिन्छ। विशेषताहरू ल्यापटप, मर्मत सम्भार लागत, सङ्ख्यामा आँकडा, तालिमको अवस्था आदि, गोत्माकृत तथ्याङ्क स्थानान्तरण आदि है त। अब TALLY टेलीको अर्थ लेख्नुहोस्। टेलीको अर्थ के हो? टेलीको एक प्रकारको उपहार लेखा विधिमा राख्ने सफ्टवेयर हो। कुनै पनि कम्पनीले दिनै दिनै रूपमा व्यावसायिक कारोबारहरूलाई इन्टर रिसोर्सेस प्लानिङ EQ पनि भनिन्छ। फाइदाहरू data recognition skills, particular management, particular in banking suite, adjustment of data and across the graphics labs हो। अब लागत लेखा भनेको के हो त? लागत लेखा विधि भनेको के हो त?
लागत लेखाविधि भनेको के हो? त्यहाँको उद्देश्यहरू लेख्नुहोस् भनेर दिन्छ। सीमाहरू लेख्न सक्छ कि त उद्देश्यहरू लेख्न सक्छ हैन क्वेसनमा। अब सीमा दिएको छ, उद्देश्य यहाँ दिएको छ, हेरौँ है त। वस्तु सेवाको लागत पत्ता लगाउने, यस लागत नियन्त्रण गर्ने कार्यसँग सम्बन्धित लेखाविधिलाई लागत लेखाविधि भनिन्छ। लागत लेखाविधि के रहेछ त? उद्देश्य तथा कार्यहरू लागत पत्ता लगाउन, लागत नियन्त्रण गर्न, महत्त्व तथा फाइदाहरू, महत्त्व तथा फाइदा छन्। लागत नियन्त्रण गर्न मद्दत गर्दछ, लागत सम्बन्धी आवश्यक जानकारी प्रदान गर्न। सीमाहरू के छ? एकरूपताको अभाव, खर्चिलो, दोहोरी लेखा प्रणालीमा अभाव, दोहोरो लेखा प्रणालीको अभाव पनि हुने गर्दछ। भने वित्तीय लेखाविधि भनेको के हो? वित्तीय लेखाविधि, लागत लेखाविधि भनेको के हो? वित्तीय लेखाविधि भनेको के हो? लागत लेखाविधि र वित्तीय लेखाविधिको भिन्नता पनि लेख्नुहोस् भनेर दिन सक्छ। अथवा लागत लेखाविधि भनेको के हो, वित्तीय लेखाविधि भनेको के हो, कुनै एउटा दिइहाल्छ। व्यवसाय सञ्चालन गर्दा सिलसिलामा सिर्जना गर्ने वित्तीय कारोबारहरूको नियमित रूपमा विविध स्पष्ट व्यवस्थित रूपमा तरिकाले अभिलेख राख्ने लेखाविधिलाई वित्तीय लेखाविधि भनिन्छ। उद्देश्यहरू मौद्रिक मूल्य व्यक्त गर्न सकिने, प्रत्यक्ष कारोबारहरू गर्न सकिने, भौतिक रूपमा लिखित रूपमा अभिलेख तयार पार्न सकिने आदि आदि इत्यादि रहेको छ। यति कुरा तपाईँले हेर्नुभयो भने part 1, part 2, part 3 video हेर्नुभयो भने तपाईँलाई क्लास 12 को एकाउन्टको थ्योरी क्वेसन चाहिँ फिक्स नै हुनेछ। यति क्वेसनबाट नै तपाईँलाई 11वटा क्वेसन दिनेछ भन्दै आजको यो भिडियोबाट यहीँसम्म रहेको छ। अग्लो भिडियो फेरि आउनेछन् education.com YouTube च्यानलमा। कृपया education.com YouTube channel subscribe गर्नुहोला र ढुक्कले एक्जामको तयारी गर्नुहोला। एक्जाम आउँदैछ नजिकै, क्लास 12 को एकदम तरिकाले प्रिपरेसन गर्नुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।